यिनीहरू हामीलाई रिसिभ गर्न आइसके साथीहरू। हामी चाहिँ हाम्रो सुत्केरी साथी तारालाई भेट्न आएको, जुटपानीमा रहेको चक्रेश्वर महादेव मन्दिरको बाटो हुँदै हामी ताराको घर जाँदैछौँ। हाम्रो स्कुटर चाहिँ घाइते छ, उहाँको ब्याट्री डाउन भएको छ, त्यही भएर किकले स्टार्ट गर्नुपर्छ। हामीहरू चाहिँ हाइवेमा बसिरहेछौँ। यस्तो घाम छ साथीहरू, तराईको गर्मी बेजोड छ बेजोड। किक हान्न नसक्ने मेरो साथी उहाँ हो, मेरो एक किकमा स्कुटर स्टार्ट हुन्छ। उयो यसले नहुने हो कि? मेरो चाहिँ एफआई इन्जिन हो, यो अन गऱ्यो भने हुँदैन। चाबी अन गरे, चाबी अन नगरे हुन्छ।
के गर्नु?
नमस्ते, उता जानु, हामी उतै आउँछौँ।
नमस्ते, के गर्नु?
हाम्रो बाइक स्टार्ट हुँदैन। त्यहाँ उ गर्नु त। भदैनीहरू हामीलाई रिसिभ गर्न आउनु भएको छ गाइजहरू। सानो भदैनी हो, ताराको भदैनी हो, होइन? को हो त? ल स्कुटर स्टार्ट भइसक्यो। अब हामीलाई रिसिभ गर्नलाई यहाँ पुरा सबुत लिएर पठाएकी छ ताराले। ताराको कार्यक्रम बवाल छ। हामी चाहिँ यही देवीलाई भेट्न जान लाग्यो होइन साथीहरू। आज हामी एकदम ठुलो स्क्याममा परेका छौँ। ताराको घर लाने भनेर कान्छीले लिएर आए, लान्छ आफ्नो घर लास्टमा। अनि हामी चाहिँ अब फेरि फर्केर ताराको घर जाँदैछौँ। ठुलो स्क्याम भयो साथीहरू। काम गरिदिए कि तारा दिदी घर देखाउँछु भनेर आफ्नो घर लिएर गयो। होइन नि साथीहरू, हाम्रो सानो कार्यक्रमको
परामर्शकर्ता
परामर्शकर्तालाई भेट्न आइसकेका छौँ। अनि यहीँ अर्को सानो परामर्शकर्ता पनि आउनु भएको छ।
सानो मान्छेलाई
ओ हाम्रो तर्फबाट आमा छोरीलाई उपहार। हामी चाहिँ भेट्नलाई धेरै ढिलो भयो, चाहना गर्दा गर्दै पनि के के भएर के के भएर बल्ल आज जुट्यो गाइज।
ल भ्लग अब
हाम्रो भ्लगमा आउनु पऱ्यो नि, भोलि पर्सि छोरीले हेर्छ नि त आन्टीहरू भेट्न गएको होइन साथीहरू। अनि फेरि कति तयारी गरेर लिन पठाएको फोटो सहित। ताराको छोरी गाइज, ताराको छोरी।
भन्नु ल, भन्नु भन्नु।
समस्या छ, धेरै गाह्रो भएको छ भाइ, यता नछोडी यता चाहिँ आउनु है, अन्त नगयो फेरि।
भाइको नाम भन्नु न आमा, भाइको नाम।
बालेन न भाइ, बालेन जेठो छोरो, जसरी भयो नि यो गाउँमा आउनुपर्छ सरलाई मलङ्गा। अन्त
जुटपानी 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 लाइन।
अब भइसक्यो
आमा चाहिँ हाम्रो बालेनको फ्यान हुनुहुँदो रहेछ होइन?
हो, म त फ्यान हो।
आमालाई एकदम भेट्ने रहर रहेछ।
ए म त हेरेको हेरे बालेन छोराले कति प्रगति गर्यो तेरीमा लाने, हामीले घन्टीमा भोट दिएको खेर गएन भने छ हामी त खुसी छौँ हामी।
गएन होइन? ए ल ल बालेन दाजु यता जुड्यो भने भेट्न आउनु होला हाम्रो आमालाई। आमा छोरी मिलेर हामीलाई हँसाइरहनु भएको छ। सानी छोरी सुतेपछि मस्त सुत्केरी भेट्न आएको।
है यो चाहिँ स्टोरीमा हाल्नु।
अनि हामीहरू चाहिँ एकदम मेजबानी भइरहेछ।
पुरा सुत्केरी मेजबान
हाम्रो लागि चाहिँ फेरि घरमै बुइनीले बोका ढालेको है। फेरि हाम्रो फेरि यस्तो स्पेसल welcome गरेको छ हाम्रो सुत्केरी बुइनीले।
सुत्केरी बहिनीलाई लिएर आउनु पर्ने, बोका बोकेर आउनु पर्ने हामीलाई।
हाम्रो अलिकति टाइमिङ गडबड भएर हो, अब एक दिन त्यसको पनि पालो आउला।
आउनुहोस् है हजुरहरू नि, मलाई भेट्न आउँदा यस्तो फाइदा हुन्छ।
ल साथीहरू, भेट्न आउने साथीहरू, बाँकी साथीहरू चाहिँ यस्तो मौका छुटाउनु होला, कृपया नछुटाउनु होला।
फोटो यत्तिकै लुगा अलिकति
छोरी उठिसकी गाइजहरू, खिच्न हाम्रो यहाँ भ्लग हो। आमा चाहिँ यता, छोरी चाहिँ यता बोकिसक्यो। ताराको छोरी हो गाइज, यतिको त भएन भने त फेरि काम छैन नि।
काम छैन।
आमै बेलामा त्यस्तै फिल हुन्छ, यिनीहरूले के गरी बोक्छन्।
होइन, म त उसरी लगाइदियो भने
मेरो छोरी रेडी
अब कति राम्रो देखेको।
रेडी गाइज, ताराको छोरी रेडी, ताराको छोरी रेडी। कहाँ हो ताराको छोरी? हेलो हेलो गाइज, भेट गरेर फर्किँदैछौँ गाइजहरू।
हेलो
सुत्केरी आमा चाहिँ
यस्तो हुनुपर्छ साथी भनेको, यस्तो हुनुपर्छ। अरू कोही नआए नि सम्झेर आउनुभयो होइन।
बुलेट, हामी चाहिँ आएछौँ, बुलेट हुनुभएको छ सुत्केरी।
हामी पनि आउँछौँ है, हामी पनि आउँछौँ।
आऊ यता बहिनी,
टाउको मात्र आँखा
ए
ल हो यसो ल फेरि साथीहरू, अब हाम्रो चाहिँ भेटघाट यहीँ सक्यो।
तिमीहरूको। ल ल
अब छोरीलाई माम खुवाउन जाने हो। कहिले रे?
चाबुरमा भेट्ने 18 गते, असारको 18 गते
18 गते।
18 गते अब तपाईँहरू पनि असारको 18 गते आउनु होला।
ल
इन्तजार गर्दैछ भ्लगको लागि हेरेर
बहिनीको फेरि बवाल आउँछ, बवाल।
मेकअप गरेर कति अहिले त म यस्तो लुकमा छु, भाउजूलाई खिचेन तिमीहरूले।
आमा खिचिदिन्छु। अब हाम्रो कहाँ हुनुहुन्छ भाउ?
उता ऊ भाउजू मेरी आमै, म बुढीको पनि।
ल अब नातिनी बजैको नि खिचिदिनु पर्यो।
ओहो, म त अब बालेन शाहको आमा पो हो त, म कम थियो त।
अब हामी जाँदैछौँ। बाई छोरी फ्यान, बालेन शाहको आमा, बालेन शाहको भान्जी, सबैजना बाई छोरी।
भाइ बालेन शाहको भान्जी।
ल आमा बाई।
ल बाबु, ल आउँदै गर्नु ल।
ल लौका, ए भगवान्, भाउजू लौका
धेरै फल्छ।
लौका भएपछि बोलाउँछ अरे, अनि म पकाएर खुवाउने रे सुत्केरीलाई।
खोज्न। लौका खोज्न गएको, लौकै रहन्छ, दिदीले लौका दिन खोज्दै हुनुहुन्थ्यो भाउजूले। ठिकै छ, भाउजूको हातबाट चिसो सिसो तातो सबै खान पाइयो, धन्यवाद त्यसका लागि। अब भेट्नुपर्छ, पास्नीमा जानुपर्छ। फेरि लौका दिने भनेर साथीहरूलाई भाउजूले उहाँ रुख चढाउँदैछ, हामी चाहिँ स्कुटर चढिसक्यो, बिचरालाई ढिलो भइसक्यो। अब ताराले फेरि ठेल्न ठेल्न आमा कस्तो उमा अप्ठ्यारोमा भाउजू जानु फेरि लौका टिप्न। साथीहरू
के लान्छन् त्यति
छोरी निलामले चाहिँ झ्याप झ्याप।
बालन
भाउजू त फेरि कडा हुनुहुँदो रहेछ साथीहरू। यो के को रुखमा चढ्नुभयो? अम्बाको रुखमा लौका फलेछ। भाउजू फेरि सट्ट चढिहाल्नुभयो बिचरा। हामीलाई अब लौका दिँदै हुनुहुन्छ। अब लौकाको मोमो पकाएर तारालाई फेरि पुर्याउन आउनु पर्ला।
म मोमो खान्न अहिले।
ए कोसेली साथीहरू रेडी हुँदैछ। यो लौका चाहिँ छिप्पिनु ठिकै छ जस्तो हौ।
लैजा लैजा, मोमोलाई हुन्छ यो।
ए गरिरहेको छ लौका। ताराले चाहिँ हामीलाई लौका कसैले दिइसक्नु भएको छ साथीहरू।
ल ल,
ल बुढी हाम्रो बिचरा। ल अब हामी जाँदैछौँ, कोसेली पनि पायो। अब यस्तो कोसेली पाउने रहेछ आमा, हामी आइरहन्छौँ।
यिनीहरू चाहिँ अब लौका लिएर
Thank you तारा। ऊ भाउजूलाई चाहिँ मेन thank you, त्यत्रो रुख अप्ठ्यारोमा चढेर लौका टिप्नु भएको छ।
त्यही त धेरै दुःख पर्ने।
धेरै धेरै धन्यवाद। जय श्री।
ल बाई बाई।